र अहिले बिहानको 6:30 भइसकेको छ। आज भने केही छिटो उठेर म बाहिर निस्केको छु। उठ्ने बित्तिकै पानी पनि नखाइकन बाहिर निस्केको, बिउजिने साथ नै बाहिर निस्केको त यति बिघ्न निन्द्रा लाग्छ, अचम्म लाग्छ। यहाँ हेर्नुहोस् है, बादलहरू फेरि उकालो आउँदैछ। यहाँनिर हेर्नुहोस् है, कैयौँ ठाउँहरूमा पानी सुकेको छ अहिले, पिउने पानीहरू यति बेला सुक्ने बेला हो नि। यहाँ हेर्नुहोस् त क्या मजाले झरिरहेको छ है, तर गरेर। हेलो, गुड मर्निङ साथीहरू सबैजनालाई। तपाईँहरूको आजको दिन राम्रैसँगले सुरु भएको छ होला। आज चाहिँ मैले जबरजस्ती छिटो सुरु गर्ने कोसिस गरौँ भने गरेको कि त्यो पनि 6:30 त भइगयो। टक्कै बिउजिँदाखेरि टक्कै 6:24 पो भएको रहेछ त्यतिखेर। कस्तो अचम्म, के साह्रो निद्रा लागेको, अचम्म लागेको छ। त्यसो भन्दाखेरि हिजो अलिक घाम लाग्यो, अस्ति दिनको पानी पछाडि हिजो घाम लागेदेखि त कस्तो भइरहेछ भने नि दिन त नि एकैचोटि न्यानो बढ्यो त। अगाडि हेर्नुहोस् त क्या मजाको सिन छ, बादल, घामको किरण अनि यो रुखको है यस्तो आकारहरूले कस्तो बनाएको छ, सुन्दर बनाएको छैन यहाँको यो नक्सालाई, यो के भन्छ दृश्यलाई। त्यस्तो भएको छ अचम्म। यति छिटो के ए निद्रा लाग्यो बेलुका पनि, बिहान पनि छिटो ढिलो निद्राले छोड्यो। हुन चाहिँ अब न्यानो फर्क्यो त, त्यसो पनि होला हौ, न्यानो फर्केको रहेछ। अब भोलि सिलगढीतिर जाने विचार गरेका छौँ। आज चाहिँ अब 1 अप्रेल नजाउँ भन्ने भएर चाहिँ गइएको छैन त, गइएन। त्यसले गर्दाखेरि भोलि चाहिँ जाने विचार गरेका छौँ। गएर एक दुई दिन बसेर फेरि आइन्छ फर्केर। हेर्नुहोस् त, यो बादल, घामको किरण अनि यो रुखपातको आकारहरूले एक प्रकारको दृश्य बनाएको छ। कति सुन्दर छ नि। हेर्नुहोस् यहाँ, यता पनि हेर्नुहोस् त, यो एक प्रकारको देखिँदैन। अहिले यो एकदमै छङ्गै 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 थियो, कति उज्यालो थियो। अहिलेको अहिले यो यस्तो भयो हेर्नुहोस् न, 20-25 मिनटमै धुम्म भएको छ। हेर्नुहोस् है, अहिलेको अहिले कस्तो डामडिम भयो है, केही देखिँदैन। यो क्यामेराले चाहिँ के देख्दो रहेछ, तर आँखाले भनेको चाहिँ देखिँदैन, त्यस्तो भइरहेको छ अहिले। हेर्नुहोस् त डामडिम। म यहाँ पहाडीको नक्सा दृश्य देखाइदियो भने चाहिँ छैन। यो सिन पनि एक किसिमले मजाको देख्दो रहेछ है, बादल लाग्दाखेरि त आकाश त्यहीँ नजिकै आइरहेको जस्तो है। क्षितिज चाहिँ अगाडि आएर त्यो गाडीको पछाडि नै रहिरहेको जस्तो नि त्यसो देखिँदो रहेछ। हेर्नुहोस् त, हो आज चाहिँ गाडीको टायरको हावाहरू हेर्नु छ। साँच्चै त्यसो भन्दा नि हिजो अस्तिको दिन हो, एकजना मैले चिनेको मान्छे, तर उहाँ रिटायर भएको, मभन्दा केही अगाडि नै रिटायर भएको जस्तो लाग्छ। र उनले चाहिँ पुरै मन दुखाएर मलाई बात मार्नुभयो भने त अब त्यसै बात मारेको, उनले त्यसरी मलाई उनको मनको बह पोखेको होला नि त होइन। प्रायः प्रायः त्यस्तो हुन्छ नि, कहीँ पोख्न पाइएन भने कतै न कतै फोन गरेर काहीँ न कहीँ बात मारिन्छ होइन, त्यसो हुन्छ। र त्यसरी नै एकजना मभन्दा सिनियर मित्रले उहाँलाई फोन गर्नुभएको थियो र उहाँले भन्नुहुँदै थियो अहिले कस्तो दुःख पाइयो रिटायर भएर है। अब रिटायर हुनु पनि निकै प्रब्लम, किनभने अस्तिको दिन चाहिँ कतिजनाको यो 31 मार्चमा रिटायर हुने रहेछ नि त कतिजनाको, त्यो फेसबुकतिर आएको थियो सायद, त्यो उहाँले देख्नुभयो र त्यो भन्नुभएको होला। न के भयो के त हुन्छ, अब फेसबुक पनि त्यस्तो बेसी नचलाउने मान्छे उहाँ चाहिँ। उहाँले फोन गरेर मलाई के भन्नु एकदम दुःख पाएको कुरा गर्नुहुँदै थियो है। र उनले चाहिँ उनीहरू अब दुईजना नै लोग्ने स्वास्नी नै के अरे पेन्सनर। अब लोग्नेले लोग्नेको के अरे उसको पैसा पाएपछि यताउति के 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 छोराछोरीले छोराले के अरे फ्ल्याट किनौँ भनेर फ्ल्याट किनेछ सिलगढीमा, कता सालुगाडातिर कता किनेछ अरे हो, निकै महँगो फ्ल्याट जस्तो लाग्यो यसो विचार गर्दाखेरि किनेको रहेछ। त्यहाँदेखि उसको मिसेस पछाडि उयो भयो, सानो छोराले भनेर गाडी किनौँ भनेर गाडीमा किनेको रहेछ, अथवा लोनमा रहेछ क्या हो त्यस्तो लाग्यो। त्यो अर्को फ्ल्याट पनि लोनमै जस्तो लाग्यो, कति पैसा तिरेर कति पैसा चाहिँ लोनमा। गाडी पनि त्यस्तै गरेर किनेको रहेछ। अहिले चाहिँ अब छोराहरू छुट्टी अरे हो, 2 वर्ष अगाडि 3 वर्ष अगाडि छोराहरू छुट्टिए। सानो छोराले गाडी अब आफू गाडी कुदाउनु जान्दैन रहेछ, अनि त्यसो गर्दा चाहिँ सानो छोराले गाडी लगेछ, उसले चलाउँदो रहेछ। अब लगाइहालेको त भनिँदैन त्यसलाई, चलाउँदो रहेछ। अनि ठुलो छोराले फ्ल्याटको चाबी राखेको रहेछ, घरिघरि ऊ जाँदो रहेछ कि अब ऊ पनि उनीहरू पनि बुढाबुढी भएको गइरहँदैन होला है, अब गाडी चलाउने होइन, त्यसो हुनाले गर्दा उनीहरू पनि जाँदैन। अहिले चाहिँ अब दुःख हुँदो रहेछ उनीहरूलाई। अनि ठुलो छोराकोमा जाउँ भने पनि अप्ठ्यारो लाग्छ, सानो छोराकोमा जाउँ भने पनि अप्ठ्यारो लाग्छ। र अब बुढाबुढी मात्रै है, पैसा अब लोनमा काटिन्छ, त्यसले गर्दाखेरि अलिक पैसाको अपुग हुन्छ कोही बेला, त्यस्तो हुँदो रहेछ सर भनेर भन्नुहुँदै थियो। अन्त मैले त्यही भनेँ उनलाई क्या, मैले पहिला भनेकै कुराहरू त्यही भनेँ। अब हुन त उनले त अब बिताइसकिहाले, र पनि उनले भनेको मैले भनेको पहिलाको कुरा मैले उहाँहरूलाई भनेँ कि अब बाउआमालाई छोराछोरीले बाउआमालाई पैसा माग्दाखेरि त्यस्तो अप्ठ्यारो हुँदैन, अनि बाउआमाले पैसा दिँदाखेरि उनीहरूलाई थाप्नु त्यस्तो अप्ठ्यारो हुँदैन होइन, त्यस्तो हो। अनि छोराछोरी बाउआमाको घरमा आउनुको लागि पनि सब प्राय प्राय छोराछोरीलाई त्यस्तो अप्ठ्यारो हुँदैन है। बाउआमाको आयो, बाउआमाको भात खायो, सुत्यो, आराम गर्यो, मजा गर्यो, त्यसो गर्दालाई त्यस्तो अप्ठ्यारो लाग्दैन क्या बाउआमाको घरमा। तर बाउआमाले भनेदेखि चाहिँ छोराछोरीलाई पैसा माग्नु पऱ्यो भने एकताल माग्दा केही जस्तो लाग्दैन होला, अब मैले त मागेको छुइनँ, तर दोस्रोपल्ट तेस्रोपल्ट माग्दाखेरि त मर्नुहुन्छ नि, त्यस्तो हुने हो, त्यस्तो हुन्छ अवस्था। अर्को कुरा छोराछोरीको घरमा एकताल जाँदा दुईताल जाँदा त्यस्तो अप्ठ्यारो नहोला कि, तर अब एकदमै डिपेन्डेन्ट नै भएर छोराछोरीको घरमा जानु पऱ्यो भने गाह्रै कुरा हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ। र त्यो सबै कुरा सम्झेर चाहिँ रिटायर हुने बित्तिकै रिटायरको पैसाहरू चाहिँ त्यसरी घामघुम खेर हाल्नु हुँदैन, लोन त लिनै हुँदैन क्या, रिटायरमेन्ट लोन त लिने कुरै आएन। र जो जति पनि तपाईँहरू मेरो भ्लग हेर्नुहुन्छ होला र हुनुहुन्छ र यङ हुनुहुन्छ र 40 र 45 क्रस गर्नुभएको छ भनेदेखि तपाईँहरूले अहिलेदेखि नै रिटायरमेन्ट प्लानहरू गर्न थालिहाल्नुहोस्। तपाईँहरूले सोचे जस्तो पटक्कै हुँदैन, त्यो मान्छेको जस्तो हुन्छ। त्यो मान्छेको त्यो बिलाना देख्दा सुन्दाखेरि चाहिँ मलाई नि कस्तो लाग्यो भने नि, कस्तो लाग्यो भने त अब मैले बनाएको भिडियोहरू उनले हेर्नुहुन्न होला, त्यो हेर्नु भएन होला पहिलाको भिडियोहरू, कतिजनालाई त त्यो हाउसिङ पनि लाग्यो होला होइन। तर त्यस्तो हुन्छ त्यो वास्तवमा जीवन त्यस्तो के अरे आनन्दको हुँदैन, त्यो भने जस्तो हुँदैन क्या, त्यस्तो होला। त्यसले गर्दाखेरि ख्याल राख्नु पर्यो। ल आइपुग्यो, आज 7 बजी त यत्रो बेर हिँडेर आधी घन्टा हिँडेर आइपुग्यो र श्रीमती पनि उठेर बाहिर जानुभएको छ कि क्या हो, केही छैन। ल र आजको दिन तपाईँहरूको सुखमय बितोस्, आनन्दमा बितोस् भन्ने छ मेरो है। 1 अप्रेल हो। ल है, अहिले त राखेँ, अब भरे आज दिउँसो के हुँदै जाने हो त्यही तपाईँहरूलाई सुनाउँदै जान्छु नि त है। ल हुन्छ। अहिले 9:30 भइरहेको छ बिहानको।
र दिन चाहिँ मजाले उग्रिएको छ। हेर्नुहोस् है, अघि बिहानको जुन अवस्था थियो नि त्यसको अपोजिट भइरहेछ अहिले है। मजाको भएको छ दिन। आकाशमा बादलहरू आफ्नो आफ्नो हिसाबले बसिरहेछ, हेर्नुहोस् त। हो, आफ्नो आफ्नो पाराले बसिरहेछ, हेर्नुहोस् है। हो, म चाहिँ अब तल मेरो कुटीरमा लागेको, त्यहीँ अब कतिवटा किताबहरू कसलाई दियो, हिजो एक लट गयो नि त, त्यसले गर्दाखेरि चाहिँ त्यसको अलिकति हिसाब किताबहरू गरेर राख्नु पर्यो होइन, त्यो सबैभन्दा इम्पोर्टेन्ट हो। र अब को कसले कति कति गयो भन्ने कुरा त चाहियो, लेखाजोखा चाहिँ भएको छ। र बारी भन्ने कुरा यस्तो छ है, त्यहाँनिर रायो सागहरू मजाले पलाएको छ र अलिकति प्याकिङ स्याकिङ गर्नु पऱ्यो, भोलि लाग्ने हो हामी। ल त म लेखापढीमा लागेँ है त। ल दिन चाहिँ यस्तो छ है, ए मस्त दामी भएको छ। ल यहाँ यसरी लेखाजोखा गरियो। आज चाहिँ मैले यसलाई अलिकति क्या समराइज गर्ने कोसिस पनि गरेँ। अब आज 1 अप्रेल है, तपाईँहरूलाई थाहा छ। र यसलाई चाहिँ मैले के गरेको छु भन्दाखेरि चाहिँ अब आजभन्दा 2.5 महिना अगाडि हो यो लर्निङ इन the hills 15 तारिक जनवरीमा रिलिज गरेको भनेपछि 2.5 महिना टक्क भयो। त्यस्तो प्रकारले यो A Chalk Line on the Wall चाहिँ 1.5 महिना भयो भनौँ न है, 16 तारिक फेब्रुअरीमा प्रेसबाट निकालिएको र 16 तारिक फेब्रुअरीलाई नै हामीले रिलिज भनेर सोच्यो भने त्यसको अब मैले विमोचन गरिनँ, त्यो सिधै मार्केटमा ल्याउने, मार्केटमा ल्याउने साथीभाइहरूलाई बाँड्ने, मार्केटमा ल्याउने के कुरा भन्नु र साथीभाइहरूलाई बाँड्ने मैले काम गरेँ त। त्यसो हुनाले गर्दाखेरि चाहिँ भन्नु मतलब चाहिँ अब भल्युम 1 र भल्युम 2 जुन लर्निङ इन the हिल्सको त्यो 2.5 महिनाको भयो भनौँ बाहिर निक्लेको, अहिले सार्वजनिक भएको, त्यस्तो प्रकारले A Chalk Line on the Wall चाहिँ सार्वजनिक भएको 1.5 महिना भयो। र यो डेढ महिनाको यो कति गतिविधि छ नि त्यसलाई मैले समराइज गर्ने कोसिस गरेँ। र यसमा यो समराइज गर्दाखेरि चाहिँ तपाईँको Learning in the Hills volume 1 चाहिँ 31वटा कपी चाहिँ अहिलेसम्ममा कम्प्लिमेन्ट्री गएछ भनेदेखि 66वटा कपी चाहिँ बिक्रीमा गएको रहेछ होइन। र जम्मा जम्मी 97वटा कपी चाहिँ गएछन्। त्यसरी सबैमा गर्दाखेरि त्यसो भएछ अहिलेसम्ममा। त्यस्तो प्रकारले लर्निङ इन the हिल्सको भल्युम 2 चाहिँ 27वटा कपी चाहिँ कम्प्लिमेन्ट्रीको रूपमा मैले बाँडिसकेको रहेछु र 64वटा कपी चाहिँ फेरि बिक्रीको रूपमा गइसकेको रहेछ। र जम्मा जम्मी 91वटा कपिज चाहिँ बाहिर निस्केछ यहाँबाट भन्ने बुझिन्छ। त्यस्तै प्रकारले A Chalk Line on the Wall चाहिँ जम्मा जम्मी 89 कपिज बाहिर निक्लिसकेको रहेछ र त्यसमा चाहिँ 66 कपी चाहिँ कम्प्लिमेन्ट्री रूपमा मैले बाँडिसकेको रहेछु भनेदेखि चाहिँ 23वटा कपी चाहिँ बिक्रीको लागि गएको रहेछ हिजोसम्मको हिसाब किताबमा हेर्दाखेरि। र अब यो तपाईँहरूलाई थाहा छ कि मैले यो किताब निकाल्ने साथ अहिलेसम्म मैले आफै लागेर बिक्री वितरणमा गइहाल्न सकिरहेको छुइनँ, किनभने मलाई चाहिँ के भएको छ भन्दाखेरि चाहिँ यो किताब दुईवटा के भन्छ लर्निङ इन the हिल्सको जुन दुईवटा भल्युम छ, यो किताब लेख्दाखेरि चाहिँ मलाई थुप्रै इष्टमित्रहरूले सघाउनु भएको थियो, इन्फर्मेसनहरू प्रोभाइड गरेर, डेटा प्रोभाइड गरेर है, रेफरेन्सेसहरू प्रोभाइड गरेर। र त्यसका लागि चाहिँ उहाँहरूलाई पहिला चाहिँ म आफ्नो कृतज्ञता ज्ञापन गरिहालौँ है, धन्यवाद ज्ञापन गरिहालौँ। उहाँहरूलाई केही कपी दिएर म क्या त्यो कृतज्ञताबाट छुटकारा पाइहालौँ भनेर त्यतापट्टि लागि परेकोले गर्दाखेरि म आफैले भनेदेखि चाहिँ बिक्री वितरणको लागि केही काम गरिरहन सकिरहेको छुइनँ। सकिरहेको छुइनँ भन्दाखेरि हिजो अस्ति एकै दिन चाहिँ म गान्तोक गएको थिएँ, त्यतिखेर चाहिँ मैले 9 सेट भनौँ न, भल्युम इन the हिल्सको 9 सेट भनौँ, 9 जोडी लगेको थिएँ। र त्यस्तो प्रकारले A Chalk Line on the वालको जम्मा जम्मी गर्दाखेरि दुई ठाउँ गर्दा त्यो चाहिँ दुई ठाउँ गर्दा गरेर चाहिँ जम्मा जम्मी 17वटा भनौँ है, 17वटा चाहिँ म आफै 17वटा पनि होइन 12वटा 17वटा चाहिँ मैले आफैले बेचेको चाहिँ त्यस्तो भएको छ। बेचेको होइन, बेच्न दिएको, बेचेको होइन बेच्न दिएको चाहिँ भन्नु मतलब चाहिँ लर्निङ इन the हिल्सको भल्युम 1 को 9वटा, भल्युम 2 को 9वटा अनि अचक लाइन अन the वालको 17वटा चाहिँ म आफैले के अरे कसैलाई बेच्न दिएको भन्ने कुरा चाहिँ त्यति मात्रै हो। र अरू जम्मै प्राय प्राय मेरो इष्टमित्रहरू, मेरो साथीभाइ है, दिदीबहिनीहरू जतिजना हुनुहुन्छ मेरो नियर एन्ड डियर अथवा मलाई माया गर्नुहुने उहाँहरू आफै घरमा आएर गाडी लिएर आएर यहाँबाट बन्डल बन्डल उठाएर लाने काम उहाँहरूले गर्नुभएको छ। र यो सबै उहाँहरूको यो जेस्चर सम्झिँदाखेरि नि म ऋणले थिचिन्छु क्या। उहाँहरूको यस्तो मन है, यस्तो खालको विचार है, यतिको मान्छेले कसरी सोच्छ होला र, सोच्छ होला र? तपाईँ हामी आफै विचार गरौँ त, त्यति साह्रो सोचिन्छ होला र कसैको निम्ति यसरी है? उहाँहरूको त्यस्तो देख्दाखेरि म मान्छेहरूले भन्छ नि अब कलियुग लाग्यो संसारमा के अरे सबै पापीहरू छन्, त्यस्तो मात्र कहाँ छ र? सबै कैयौँ मान्छेहरू यस्तो धर्मी मान्छेहरू हुनुहुन्छ, ज्ञानी मान्छेहरू, गुणी मान्छेहरू हुनुहुन्छ, के अर्का कसैको निम्ति केही काम गरिदिउँ भन्ने खालको मान्छेहरू हुनुहुन्छ। र उहाँहरूप्रति साँच्चै म ऋणी छु क्या। उहाँहरू आफै आएर गाडी लिएर आएर गाडीमा लगाएर मेरो अब म आफैलाई बोक्नु लाउनुहुन्न उहाँहरूले। र प्रायः प्रायः मेरो के जहाँदेखि उठाउनुपर्छ त्यहीँबाट उठाएर लिएर जाने, म माथि लगिराखिदिएको हुन्छु, माथिबाट आफै उठाएर आफै बोकेर लानुहुन्छ। हेर्नुहोस् त, यसले के मलाई यो कुरा सम्झेर ल्याउँदाखेरि के म आफैलाई कस्तो लाग्छ क्या, आँसु आउनु खोज्छ क्या। उहाँहरूको त्यो जुन प्रकारको प्रेम छ नि, त्यो प्रेम र उहाँहरूप्रति म सधैँ ऋणी रहनेछु। र म मेरो काम गर्यो भनेर मात्रै ऋणी रहने होइन, उहाँहरूको विशेष गरी मनको लागि चाहिँ ऋणी रहन्छु भन्ने लागिरहेको छ, त्यस्तो हुन्छ। र आज चाहिँ मैले यसरी एउटा समराइज गरेको छु। अब भोलिदेखिको अर्को हिसाब किताब त्यसरी हुँदै जाने गर्छ। र अहिलेसम्ममा मेरो भन्नु मतलब चाहिँ कुनै पनि भल्युम 100 भन्दा ज्यादा चाहिँ बाहिर गएको छैन होइन। हुन त किन पनि जाओस्, 2.5 महिना मात्रै भएको छ अनि आफै लागि परेको छुइनँ। त्यसो भन्दाखेरि अर्को कुरा चाहिँ के पनि भएको छ भन्दाखेरि यो ल्यापटप चाहिँ यति साह्रो ढिलो हुन्छ कि, यति साह्रो स्लो भएको छ कि कति गर्दा पनि हुँदैन। र त्यसले गर्दाखेरि चाहिँ अब यो चाहिँ तपाईँहरूलाई थाहा छ विन्डोजको ल्यापटप हो र चलाउनु सजिलो हुन्छ, सबै कुरा सजिलो हुन्छ, त्यही भनेर मैले किनेको, मेरोमा छ यो र प्रायः प्रायः म यसैलाई चलाउने गर्छु। तर अब यो चाहिँ यति साह्रो स्लो भयो त, त्यो स्लो भएकोले गर्दाखेरि मलाई दिगदार लाग्न थाल्यो। र मेरो एउटा पुरानो उयो पनि थियो, के अरे आइओएसको ल्यापटप, एप्पलको ल्यापटप भनौँ न, एप्पलको ल्यापटप थियो र त्यो ल्यापटप निकालेको छु। हुन त पुरानो भन्दाखेरि पनि यो कति अब हुन त के 8 7 वर्ष 8 वर्ष भयो पो, 7-8 वर्ष भयो है त्यो यो ल्यापटप थियो र यो ल्यापटपलाई निकालेको छु हिजो। र यो चाहिँ अब आइओएस तपाईँहरूलाई थाहा छ है, आइओएस भन्ने बित्तिकै यो के भन्छ यो चल्छ है, अफिस अर्कै हुन्छ यसको, आइओएसको अफिस र यसमा विन्डोजको अफिस लाग्छ, यसको आइओएसको अफिस लाग्छ, त्यो हुन्छ एउटा कुरा। अर्को कुरा चाहिँ यसमा चाहिँ एउटा मलाई मन नपरेको कुरा चाहिँ, हुन त मैले किनिहालेँ, तर अब मलाई मन नपरेको कुरा चाहिँ के भयो भने चाहिँ नि यसको इन्टरनल मेमोरी चाहिँ खालि 128 जिबी मात्रै छ हो। 128 जिबी त कति पनि त हुँदैन, एकैछिन भरे चाहिँ मोबाइल धरी 256 जिबीको छ मेरो, र यो 128 जिबीको यो चाहिँ त एकैछिन भरिहाल्दो रहेछ। त्यहीमाथि फोटो भिडियोको त कुरै नगरे हुन्छ क्या, त्यस्तो हुँदो रहेछ। खालि यो चाहिँ अफिस चलाउनुको लागि मात्रै हो, त्यस्तो हुँदो रहेछ। र त्यसले गर्दाखेरि मलाई चलाउन अल्छी लागिरहेको। अर्को कुरा माइक्रोसफ्ट अफिस जुन मैले यहाँनिर अपलोड गरेको थिएँ, ट्रायल भर्सन अपलोड गरेको थिएँ र त्यो अहिले त्यो उयो भइरहेछ, के भन्छ एक्सपायर भइरहेछ क्या। त्यसले गर्दा अब यसमा अलिकति नयाँ किनेर लाउनु पऱ्यो कि होइन भने के गर्नुपर्ने भइरहेको छ। त्यसले गर्दाखेरि चाहिँ अब हेरौँ भन्ने छ। र त्यतिकै रहि पनि रहेको थियो यतिकै के, अब यसलाई उयो नगरिकन रहिरहेको, नचलाइकन रहिरहेको थियो। र अब चाहिँ भनेदेखि यसलाई चलाउनु पऱ्यो भन्ने लागिरहेको छ। तर अब यसलाई अब त्यो यसको अब भोलि चाहिँ सिलगढी जाँदाखेरि यो ल्यापटप पनि लिएर जाने र त्यहाँ लगेर गएर यसको यदि मेमोरीलाई बढाउन सकिन्छ कि सकिँदैन है, ऱ्याम चाहिँ बढाउन सकिन्छ कि ऱ्याम अरे रोम चाहिँ बढाउन सकिन्छ कि सकिँदैन, त्यो विचार गर्नु छ। र त्यो गएर त्यहाँ सोध्नुपर्ने छ, एप्पलको स्टोरहरू छ होला सिलगढीमा हो, त्यहाँ गएर सोध्नुपर्ने छ। त्यहाँ सोधेर त्यहाँदेखि त्यति मात्रै नभएर यहाँनिर आइओएसको माइक्रोसफ्ट अफिस पनि यहाँनिर एउटा नयाँ भर्जन किनेर हाल्नुपर्ने छ।
र त्यसो गरेपछि यो चलाउनु पऱ्यो भन्ने छ। अब प्रायः प्रायः जति पनि म अफिस वर्कहरू जति पनि छ माइक्रोसफ्ट अफिसमा चल्ने काम कारबाही चाहिँ यहाँ गर्नु पऱ्यो। र अब हुन्छ, अब यहाँ भिडियो पनि दामी हुन्छ यसमा, के अरे मुभी मेकर भन्ने छ त एउटा, त्यो मुभी मेकरले चाहिँ दामी भिडियो पनि बनाउँछ नि त। तर के गर्नु, अब मेमोरी भरि भइहाल्छ एउटा भिडियो त्यो गर्दाखेरि, त्यसको क्लिपहरू हाल्दा हाल्दै भरिन्छ क्या, त्यसो गर्दाखेरि त्यसले गर्दा पनि समस्या हुँदो रहेछ त, त्यस्तो छ। र जे भए पनि है, अब तपाईँहरूलाई देखाइदिउँ नि त है, छेउमा छेउमा देखाउँदै यस्तो छ नि, यसको चाहिँ चिज चाहिँ मजाको छ नि, दामी छ क्या, दामी छ। र यसको यो पनि, योहरू पनि ब्याकलिट हो, ब्याकलिट भनेको चाहिँ बल्छ क्या, यसलाई बत्ती गयो भने बल्छ, यहाँ यस्तो बल्छ हो, यसरी बल्ने हो। त्यसले गर्दा बत्ती गइहाल्दा पनि त्यही समस्या छैन, त्यस्तो छ। तर मैले चाहिँ अब यो अलिकति महँगो भएकोले गर्दाखेरि यस्तो क्या छोप्ने पनि लगाएर यहाँ एउटा छोप्ने किन्नु पाएको थिएँ र छोप्ने लगाइरहेको छु यसरी। यस्तो पाउँदो रहेछ नि त हरेक कुरा, त्यसको लागि अहिले के पनि नपाउनु छ है, त्यस्तो छ। र यो यसलाई अब यसको अलिकति हेभी हुन्छ क्या, बेड यस्तो छ, पछाडिपट्टि टोकेको एप्पल पनि छ होइन। यो यसको हिन्ज चाहिँ अलिकति कडा हुन्छ, हेर्नुहोस् न, यो खोल्दाखेरि ल्याक ल्याक हुन्छ, हिन्ज चाहिँ अलिक कडा हुन्छ, नचलाएर हो त्यस्तो भएको, त्यस्तो छ। कोही बेला त म बेचिदिउँ कि भन्ने पनि लाग्दैछ क्या। अब मैले कति 95,000मा किनेको, 50% पाएँ भने त बेचिदिन्छु कि जस्तो पनि लागिरहेको छ। हेरौँ अब कस्तो के हुन्छ। त 50% पाएँ भने त 45,000 हुन्छ, त्यसमा मैले 20,000 जस्तो थपेँ भने त विन्डोजको दामी खालको ल्यापटप आउँछ नि त होइन। त्यस्तो छ। ल अहिले यति गरियो, अब हामी केही काम गर्नुपर्छ ल। आज त्यही भने नि गाडीको हावा पनि हेर्नुपर्ने छ आज।
And right there is my bus station where we are waiting for the car.
साँच्ची तपाईँहरूले wandering with pants भन्ने एउटा channel छ नि, travel channel, त्यो हेर्नुभएको छ कि छैन?
You see that That's where my bus is.
अहिले म त्यही च्यानल हेर्दैछु यहाँनिर कि यो बहिनीले चलाएको त्यो च्यानल हो।
And when it's time, they'll pick me up. Start our journey. Welcome to this new video, guys. Land border crossing in Somalia.
र यो बहिनी चाहिँ अफ्रिकाको प्राय प्राय कन्ट्रिजहरूले घुमिसकेको छ क्या।
We travel this time totally 100% by land, by road, by bike, no flight.
यति साह्रो बोल्ड छ यो केटी, त्यो इन्डियन केटी हो, दामी छ।
Welcome to Somalia, and let's start our great adventure in this amazing country.
अहिले यो सोमालियातिर जाँदैछ यो केटी हो।
Guys, we are getting ready to go Mogadishu.
र यो एप्पलको ल्यापटपलाई चाहिँ अहिले यसरी युज गर्दैछ हो। यसको डिस्प्ले कस्तो दामी छ नि हौ, हेर्नुहोस् न यहाँ।
So this is how we are going to go Mogadishu.
Mogadishu जाँदैछ अहिले। वान्डरिङ विथ पेन्ट्स भन्ने हेर्नुहोस् न channel.
So this is our car, guys. This car is
कितना अच्छी, कितना अच्छी, 38। ल अब चाहिँ गाडीमा हावासावा पनि चटक्क भयो हो। त्यसले गर्दाखेरि अब पुसपास चाहिँ गर्दिनँ, यो अब तलै गएर गरिन्छ। अब तलै गएर एकपल्ट धुनुपर्छ। अब यसपालिको लागि भन्नु मतलब यो समर अगाडिको लागि चाहिँ लास्ट गएको हो। अब यसै चाहिँ अब बिचमा केही परेर दुःख पर्यो, केही भइगयो भने त अनिवार्य भयो भने जानुपर्छ, नत्र भनेदेखि चाहिँ अब अन्तिमको लागि गएको हो। ल हेरियो, हेर्नुहोस् है यस्तो भएको छ दिनको अवस्था चाहिँ। हो दिनको अवस्था के भन्नु, अब बिस्तारै बिस्तारै आफ्टरनुन भइसकेको छ हो, 2 बजिसकेको छ अहिले। ल ल ल ल ल ल पानी पर्दैन क्या हो अब, यो त पानी परेन भने सुक्छ। हेर्नुहोस् है धनियाँ छ नि, धनियाँको डाख्ला रोपेको, त्यो मधेसतिर पाउँछ नि एक खालको धनियाँ, त्यसको डाख्ला रोपेको त यो मधेसमा भन्दा सिलगढीतिर पाउँछ नि त त्यो, के यत्रो यत्रो बोट हुन्छ, एउटा बोटमा डल्लै हुन्छ नि त्यो, चुचाउँदै खाँदै गर्ने खालको, त्यो खालको हो कि भनेर रोपेको रहेछ कि। र अब एक हप्ता जस्तोको लागि चाहिँ अब भोलिदेखि लागिन्छ सिलगढीतिर। त्यसले गर्दा यसो बारीतिर निस्केर पानी परेन भने चाहिँ के गति हुन्छ कि भन्ने लागिरहेको नि त। पानी परेन भने त खत्तम हुन्छ होइन, त्यो हो नि त। यो पनि लाइबिलिटी हुँदो रहेछ यस्तो कुराहरू नि। खासमा चाहिँ मान्छे बुढेसकाल हुँदै गएपछि यस्तो काम पनि नगर्नुपर्ने रहेछ। यदि अरू नै इन्टरटेनमेन्ट छ, अरू अरू कुराले नै जीवन मजाले खुसीमा बाँच्छ भनेदेखि यस्तो पनि नलाउनु पर्ने रहेछ। कतै हिँड्दाखेरि सुर्ता हुन्छ क्या, यसरी सुर्ता, फुलहरूको पनि त्यही आफूले छोडेर हिँड्दाखेरि सुर्ता, गाईबस्तु भयो है, घरमा कुकुर बिरालो पालेको छ भने त्यो सुर्ता हुँदो रहेछ। त्यो पनि लाइबिलिटी रहेछ एउटा, त्यस्तो लाग्छ मलाई चाहिँ अहिले आएर चाहिँ होइन। र त अब त्योहरू त सबै छोराछोरीलाई जिम्मा दिनुपर्ने हो, उनीहरूको घर, उनीहरूको फुलहरू सबै उनीहरूको, मान्छेहरू आएर घर मैला नराम्रो छ भने उनीहरूलाई हुनुपर्ने अब होइन, त्यस्तो हुँदो रहेछ यो एउटा चाहिँ। र यदि अरू कुराले नै खुसी भइन्छ भने यो पनि लाइबिलिटी हुँदो रहेछ। अब एक हप्ताको लागि जाने एक प्रकारको सुर्ता भइरहेछ, पानी परेन भने के हुन्छ, मर्छ होला भन्ने नि। अब श्रीमतीले रोपिराखेको जे होस् है। अब अहिले 5 बज्न लागिसकेको छ बेलुकीको। र आजको भ्लगलाई चाहिँ यहीँ शेष गर्ने है। त्यहाँ तल हेर्नु गएको थिएँ नि, एकैछिनमा पनि शेष गरेको अब। र भोलि चाहिँ बिहान अब कति बजी हिँडिन्छ कुन्नि, श्रीमतीले कति बेला खाना बनाएर दिने हो, खाना खाइवरी हिँड्नुपर्छ। र खाना खाइ हिँडेर कति बजी पुगिन्छ, उहाँ गएर फेरि सरसफाइ हेनतेन गरेर त्यहाँदेखि बस्नु पऱ्यो होइन, फेरि धुलो हुन्छ त्यही माथि, कतिखेर पुगिन्छ। फेरि बुहारीले चाहिँ खाना खाँदै उँभो आउनु भनेर भन्ने छ भन्दै भन्दै थियो। अब हुन त सधैँ उसले त्यसै भन्छ नि बिचराले, तर अब त्यो खाना खानु जाँदाखेरि यता त्यो अब कहाँ खाना खाएर ड्याममा भएर चाहिँ भरेतिर आएर मस्त बस्नु पाइँदैन नि त, मैला सरी हुन्छ, रुम धुलाइसरी, बरु त्योभन्दा चाहिँ गएर धुलो साफसुफ गरे भइहाल्छ भन्ने नि है। त्यो खाना खाएर त भइहाल्ने कुरा नि, खानेकुरा त होइन, पछिल्लो समयमा हामीलाई चाहिने हो, फेरि खानेकुरा पनि चाहिन्छ है। अहिले चाहिँ अब त्यो इम्पोर्टेन्ट भइरहेको छ। त्यसले गर्दाखेरि चाहिँ मैले मिसेसलाई भनेको, मिसेसलाई कुरा गर्दै थिएँ त्यहाँ, मम्मी त्यसरी आउनु नि, माथि नै खानुपर्छ भन्दै थियो अरे, अब भ्याउँदैन भनेर भनिदिनु भन्यो भने। ल आजको लागि चाहिँ यहीँ भ्लगलाई यहीँ शेष गरेँ। हवस्, बाई बाई, गुड नाइट, आफ्नो ख्याल राख्नु होला है त ल।